भाइरल नभए क्या भाइरल।
हो
नपेल्नु न, नपेल्नु न।
माहौल के कस्तो हुन्छ एकछिनमा हामी देखाउँछौँ होइन। हाई गाइस, नमस्ते सबैजनालाई, स्वागत छ, गुड मर्निङ होइन। आज चाहिँ नयाँ वर्षको शुभकामना सबैजनालाई सहित एकदमै नयाँ वर्ष 2082 को फर्स्ट भ्लग भने नि बवाल होइन, रमाइलो खालको।
सेकेन्ड ब्लक
त्यो पनि बिहान बिहान आज पुरै होइन, फर्स्ट टाइम होला 6:30 बजे उठेर 6 बजे उठेर पुरै रेडी हुन लाग्यो।
उता होइन।
यहाँ चाहिँ वाह, यिनीहरू मान्छे केटी मान्छेहरू यहाँ पुरै मन्दिर जाने भनेर बिहान बिहान पशुपति जाने भनेर आज सोमबार, अनि जाने चाहिँ खासमा 4 बजे हो होइन। अनि अहिले चाहिँ यहाँ पुरै केटी मान्छेहरू हो भने जस्तो यहाँ 4 बजे उठेर जानु छैन, 6 बजे यहाँ रेडी भइरह। अनि यसो हामी चाहिँ रेडी हुँदैछु। नयाँ वर्षको सबैजनालाई एकदम धेरै धेरै शुभकामना होइन। अनि नयाँ वर्षको फर्स्ट भ्लग होला यो गाइस। अब चिल गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ। 2082 सालमा होइन, 81मा यस्तै भयो, अब 2082मा चाहिँ बवाल गर्नुपर्छ। अनि बुवा भाइ हाम्रो आज फ्यामिली भ्लग जस्तै छ सबैजना। अनि बहिनी छ, म छु, भाइ छ, बाउ, हाम्रो मम्मी, अनि हजुर मम्मी चाहिँ मिस घरमा होइन, हाम्रो सानो भाइ चाहिँ घरमा छन्। एकदमै धेरै धेरै मिस गर्दै हामी आज जाँदैछौँ मन्दिर। कहाँ जाने रे आज? ओ महारानी कता जाएंगे?
हम जाएंगे पहिला।
पहिला रातो रातो कपडा लगायो यहाँ पुरै मेकअप आर्टिस्टहरूले मेकअप गर्दै मेकअप आर्टिस्ट हो क्या ऊ चाहिँ मेकअप। त्यही गाइज, म चाहिँ के गरेको छैन होइन, मेरो अनुहार यसै पनि राम्रो छ, ह्यान्डसम मान्छे होइन, जसले पनि पत्याइहाल्छ, टेन्सन छैन। त्यो केटी मान्छे जस्तो पुरै दलदाल होइन, त्यो गऱ्यो दुई घन्टा लाउनु पनि पर्दैन, मुखमा छ्याप छ्याप पानी बनायो अनि पुछपाछ गरी हिँडेपछि भइहाल्छ होइन।
त्यही बेला के मेकअप गरिदिने एउटा चिज गरिदिनु।
त्यो मुख पुरै टल्काएर पुरै घाममा पुरै बल्ने बनाउनु पर्दैन।
साथी टिकटक बनाउनलाई ड्राफ्टमा राख्नु न तपाईँको दाइ।
ओके सो गाइज, हामी चाहिँ अब निस्किसक्यो। अब हाम्रो यात्रा भनेको पशुपतिको यात्रा हो होइन। अहिले चाहिँ यहाँ 6:30, 6:45 भइसकेको छ, 7 बज्न लागिसक्यो। फोटो खिच्नु जानु लाग्यो जस्तो भयो नि त हामी। अनि बाउ र भाइ अगाडि अगाडि गइरहन्। अनि अघि बरु भाइलाई चाहिँ उता पठाइदिनु पर्दैन है, पठाऊ है। हामीले चाहिँ अब कार प्लस, आज चाहिँ कार प्लसमा चढेर जाने भनेर कार प्लस चाहिँ बुक गरेको छ होइन। कस्तो आउँछ कार प्लस भने, अब कार भने त त्यही ट्याक्सी नै होला। कार प्लस कस्तो हुन्छ हामी त्यो एकछिन हेर्छौँ होइन, कस्तो आउँदो रहेछ। अनि बाबाहरू अघि अघि हिँड्दान्, यहाँ बहिनीहरू पछि पछि छ, हिरोइनहरू क्या। 4 बजे उठेर जाने ठाउँमा 6 बजे फोटो खिच्न गइरहन् यिनीहरू, 7 बजे। बाउको जुत्ता भाइको जुत्ता बाउले, बाउ अनि मेरो जुत्ता भाइले लगाएर बाउले पुरै यहाँ तलदेखि माथिसम्म भाइ अनि म तलदेखि माथिसम्म। मस्त घाम लागिरहेको छ गाइज होइन, यहाँ चाहिँ मस्त घाम लागिरहेको छ। हामी चाहिँ यहाँ कपडा चोकमा आएको छौँ, यहाँतिर बाउ उता छन् उता पर, हाम्रो कार प्लस पनि यहाँ आएछ। यहाँ बाउहरू जाऊँ यहाँ खै कतिजना अरू त थाहा छैन। त्यो कार प्लसमा हामी त्यो खोल यहाँ लगा हो, त्यहाँ नलगाऊ, यहाँ चाहिँ पुरा लगाएर बसिरहेको होइन।
भएन त।
ओके कार प्लस कार भाइ चाहिँ यहाँबाट पठाउँ पुरै।
चार्ज पनि लान्छ। ल्याइसक्यो, लक चेन्ज गरिदिन्छु। गइस मोबाइल लिन गइस नत्र।
हामी चाहिँ कार प्लसमा चढ्यो, हाम्रो बाउ चाहिँ यता अगाडि होइन, भाइ बहिनीहरू चाहिँ यता
मेरो मोबाइल पनि ल्याइदियो।
म मोबाइल पनि दिन्छु, ल्याइसक्यो, लक चेन्ज गरिदिन्छु।
छन्।
ल मोबाइल
ए चेन्ज न सेन्ज अहिले यति चाहियो त मलाई।
त्यति टाइम लाग्छ त।
अहिले सकिने बित्तिकै फ्यालिदिन्छु पठाउ आउँछ।
फोन गर्ने होला त फेरि।
त्यो लक नलाइराख्छु हामी गइन्छौँ नि।
ऊ चाहिँ पठाउमा जान्छ, अनि दिया कुरिरह नि त उता। हामी चाहिँ यहाँ अब कार प्लसमा जान्छौँ।
लक नलाइसलाई
किन
होइन
ले लामो हो क्या।
लग त
के गर्ने उनीहरू म लग अब यो बाइक आएको छ के गरे?
लग त्यही गर।
त्यही पनि अब नआउनु
ल ल ल त्यो लगलाई अहिले उठाउनु, फोन उठाउनु आइहाल्नु। ऊ चाहिँ बाइकमा आउँछ, हामी चाहिँ अब निस्क्यौँ। न्यु इयरको स्पेसली हो
जिन्दगानीमा सिमसिमे पानी।
यस्तो गरेको, तर नजिकबाट चाहिँ राम्रो देख्दो रहेछ नि। हामी चाहिँ आइसक्यो पशुपति। पशुपति हामी ट्याक्सीबाट झरेर पनि अब भित्र छिर्दैछौँ। घाम त यताबाट लागिरह, घाम त यताबाट लागिरहेको छ। भाइ त कता गयो? बाबुले पुरै मास्क लगाए। पशुपतिको आज दर्शन गर्ने कार्यक्रम। अनि मास्क खोल्नु अब। हिजो कता कता घुमियो, आज पशुपति।
बाउको सेकेन्ड डे अनि आज न्यु इयर गाउँमा भएर रमाइलो हुन्थ्यो होला। आज यहाँ आनन्द घुमघाम गर्ने यहाँ पशुपतिमा। यो चाहिँ पशुपतिको माहौल अहिलेको। आज सोमबार भएर होला एकदम बिजी भिडभाड छ गाइज होइन। पानी चाहिँ के अरे यो घाम चाहिँ बबाल लागिरह। अनि अगाडितिर चाहिँ मस्त मान्छे मान्छे आज लाइन बस्नुपर्छ होला जस्तो। यहाँको माहौल के कस्तो हुन्छ एकछिनमा हामी देखाउँछौँ होइन। अनि बहिनीहरू यहाँ चट्ट परेर रातो समयमा हिँड्दैछ, तर उता र घाम लाग्यो भएर चाहिँ धेरै देख्दैन होला। अनि यहाँ चाहिँ पुरै पूजापाठको सामानहरू छ। फुल प्रसाद चाहिन्छ भने यहाँ पनि लिनु, यहाँ पनि लिनु भन्नुहुन्छ दिदीहरू यहाँ। सरी अब यहाँको माहौलले पनि भिडियो बनाउँदैन। ए यो पशुपति यहाँ दर्शन गर्न पनि लाइन बस्नुपर्छ होला। ए यहाँ त यस्तो भिडभाड छ, त्यहाँ झन् कस्तो होला, झन् सोमबार पहिलो उसको भएर पनि होला।
बिहान बिहानै यत्रो मेला लाग्दो रहेछ
माउले यहाँ भन्दाखेरि बिहान बिहान कस्तो मेला लाग्दो रहेछ भन्दैछ। यी यहाँ त यहाँ रहेछ दर्शन गर्ने हो।
लाइन लाग्ने। यो जाने कहाँ हो?
लाइन त्यही त भनेर मैले बिहानै आउनुपर्छ भने 4 बजी उठेर आउने यतिकै होइन क्या, सोमबारको त्यो बाहिरको लाइन
यो कहाँ जाने हुन्छ त्यति गइराख्नु फेरि
जता गयो पनि त्यही हो। यो चाहिँ पुरै पशुपतिभित्र दर्शन गर्नेको लाइन है। उता पारीबाट पारा गेटबाट यहाँ त पारी पुरै मन्दिर चाहिँ कहाँ कहाँ यहाँ माथि छ नि त मन्दिर। मन्दिर यति टाढा छ, यहाँ पुरै लाइन त यहाँबाट सुरु भयो,
बाहिरबाट हेर्ने।
लाइन त यहाँ छ है। आज सोमबार भएर पनि होला। अनि भिडभाड त्यस्तै छ खै। अब छिर्ने नछिर्ने त्यहाँ अगाडि जाऊँ हामीहरू। भाइ अर्को भाइ र बहिनी चाहिँ उता अगाडि गएको नि, गेट नम्बर 1 मा हुँदै थियो, त्यहाँ जाऊँ, त्यहाँ कस्तो माहौल छ त्यहाँ बुझौँ। अनि भित्र छिर्न पाउँछ पाउँदैन हेरौँ त्यहीँ गएपछि। आज पशुपति छिर्नेको छिरेला त पशुपति यस्तो पाराले। त्यही भएर बिहान 2 बजे उठेर राति हिँड्दै आयो नि हुँदो रहेछ, ठ्याक्क बिहान पुग्ने लाइन। यहाँ चाहिँ रमाइलो रहेछ क्या लाइन। यो चाहिँ यतिकै हिँड्ने लाइन भयो, यो चाहिँ पूजा गर्ने लाइन हो क्या। यति यति धेरै लामो लाइन छ कि यहाँबाट होइन, बाहिर गेटदेखि पुरै भित्र मन्दिरसम्म पुग्न यति टाइम लाग्छ। आ बाबाले हेर यहाँ रमाइलो आजको पुरै आजको यस्तो रमाइलो छ कि यहाँ न्यु इयर भएर पनि होला होइन, नयाँ वर्षको पनि भयो, अनि लास्ट यो नयाँ वर्षको पहिलो सोमबार भएर पनि होला महिनाको। अनि यस्तो माहौल छ कि यहाँ आमामा माहौल त यहाँ पुरै लाइन उता बाहिर गेटबाट सुरु भएको लाइन यताको पुरै भित्रैसम्म छ। खै अब हामीले दर्शन गरेर लास्ट छैन, हामीले दर्शन गर्न पाउला जस्तो छैन गाई जस्तै हो भने।
त्यही त सुन्दै जाने भने भेट्दै भेट्दै।
हेर यहाँ भिडभाड आमा, यहाँ त अनि कहिले छिर्नु, यहाँ माथि हेर माथि यहाँसम्म लाइन यस्तो छ। बाउ खै बाउ बाउ हराउनु। अनि यस्तोमा त के अरे भेट्नु त अनि भाइहरूलाई लाइन कता हरायो यहाँको? यस्तो यस्तो भिडभाड छ यहाँ त, यति धेरै भिडभाड छ कि पुरै यहाँ माहौलै गरम छ यस्तो यस्तो हो यस्तो। यो गेट नम्बर 2 उता जानुपर्छ, गेट नम्बर 1 सरी। ए यहाँ जुत्ता चप्पल राख्ने यतातिर जुत्ता चप्पल राख्ने। यो चाहिँ गेट नम्बर 2 हो क्या, देखेछौ कि नै त्यो भन त पहिला। अब हामी जाँदैछौँ गेट नम्बर 1 मा। माहौल यता पछाडितिरको यस्तो हो, यता साइडको यस्तो हो कि। सो गाइस हामी चाहिँ यहाँ भित्र छिरिसक्यो होइन, तर भित्र चाहिँ पुरै माहौल यहाँ पुरै योहरू चाहिँ किन्यो होइन, किनेर पनि अलिअलि लियो। अनि हामी चाहिँ जाँदैछौँ यहाँ भाइ बाउ अनि म।
अनि यहाँ भित्र चाहिँ बनाउनु मिल्दैन, यहाँ अहिले नर्मल हिँड्दैछौँ, खै भित्र जान लाइन लाग्नुपर्छ होला, यहाँ भित्र पाउँछ पाउँदैन हेरौँ। अनि त्यसपछि चाहिँ नि यहाँको माहौल खिच्नु नमिल्ने हो, तर हेरौँ के के हो। हाम्रो लाइन जारी छ गाइज होइन। हामी चाहिँ यहाँ थोरै थोरै पर्दा यहाँ कहाँबाट चान्सले पाएको छ, पछाडि अब छिर्न पाइन्छ पाइँदैन भित्र, त्यो चाहिँ एकछिनमा हेरौँला। हामी चाहिँ चान्सले डान्स मारेर
मार्दै आइरहेको छु अहिले भित्र।
धन्न धन्न चान्स पाएको छ, पछाडि पछाडि फेरि आइसक्यो लाइन आएछ आएछ ल है। यहाँ भित्रको लाइनहरू भित्र भएको फिर्ता भएकोहरू हामी चाहिँ यहाँ लाइन बसेर अब यहाँबाट जानुपर्छ।
यताबाट फिर्ता भएर
तर यति भयो त भ्याउँछ यस्तो।
पूजा।
आयो बाबा पोल्यो पोल्यो।
अनि चढाउनु नि त तिर।
चराउ चराउ तिनीहरू के के चराउने, कता कता चराउने हो, सब हटाइदेऊ।
ए ल मेरो उ गरिदिनु न, फोटो खिचिदिनु न।
ए सरी, कहाँ चराउँछ त्यो?
त्यो एकछिन
ए फोटो किन लानु भयो?
धुवाले उही देखिँदो रहेछ। क्यामेरामा धुवा आएर ऊ देख्छ कि अँध्यारो अँध्यारो देख्छ।
फोन छैन के गर्ने हो यो?
ओके सो गाइज हाम्रो पूजा गर्ने कार्यक्रम चाहिँ भयो होइन, सबै चिज बल्ल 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 सकियो। अब चाहिँ हामी यहाँ हल्का यहाँ फोटोसोटो खिच्ने कार्यक्रम सकाउँछौँ। अनि त्यसपछि हामी चाहिँ यहाँ सरसफाइ कार्यक्रम, भिडभाडै भिडभाड, जता पनि भिडभाड छ। अनि हामी चाहिँ अब यहाँ थोरै फोटो सेक्सन फोटोसोटो खिचेर यहाँबाट निस्किन्छौँ गाइज। के होइन, बस बस यहाँ बस कि ल।
बाटो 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 ए टिकट नबनाउनु भाइ, अहिले पछि लाज पर्छ।
लाइन त कहिले सकिँदैन अहिले त लाइन उता गएर छ, अघि यता आएको थियो, अहिले उता गएर छ। अघि बाहिर गेटमा पुगेको थियो, अहिले यता। गाइज यहाँ चाहिँ यस्तो लाइन छ कि होइन, हामीले धन्न धन्न पायो, जे होस् हामीलाई चाहिँ खुसी लाग्यो होइन, अरू त यस्तै हो। ओके सो गाइज हाम्रो पशुपति घुमघाम जसो तसो 80% चाहिँ सकिसकेको छ। अब चाहिँ हामी यहाँबाट केही समयमा फर्किन्छौँ। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो आज यो मेरो फोनमा पुरै चार्ज चाहिँ खतम खतम भइसकेको छ। अनि एकछिनमा लो ब्याट्री भन्नेवाला छ। हामी चाहिँ यहाँसम्म यहाँ अगाडि जरायो बाह्रसिँगे के के भन्छ त्यहाँ हेर्ने ठाउँतिर बाँदरहरू माथि उफ्रिरहन्। अनि आजको हाम्रो जे होस् रमाइलो भयो, दर्शन गर्न पाइयो। कति पछि यहाँ लाइन जति भयो पनि जे होस् भिडभाडमा भयो भने दर्शन चाहिँ गरियो। अनि यहाँ चाहिँ हामी जरा हेर्छौँ। यो चाहिँ जराएको सिङहरू रेड कलर। कस्तो भयो पशुपति घुमाइ? बिचरा थकान लगाएर भोक लगाएर। ओके सो गाइज यहाँ चाहिँ हाम्रो चटपटे खाने चटपटे ग्राउन्ड चाहिँ खाली छ। यहाँ नगरपालिकाले उठाइदिन्छ। यहाँ नगरपालिका आयो भने बोकेर हिँड्नुपर्छ भनेर अहिले त कसैले गर्दैनन्। अनि हाम्रो मेन क्यारेक्टर हाम्रो बाउ होइन, कस्तो भयो हजुरको पशुपति घुमाइमा?
त्यतिको यात्रा यस्तै त
तपाईँले होइन बुवाले बनाएको भिडियोहरू हाल्नु त भाइरल हुन्छ है।
खासमा
क्लिपहरू खिचिरह है, उसले चाहिँ हिरो आएकै गर्दैन, मन लाग्यो भने खिच्छ, मन लागेन।
यस्तो हो नि त, झ्याउ हुन्छ के गर्नु त नि।
भ्लग बनाउने मान्छे के हो झ्याउ।
भ्लग बनाउन लाग्यो भने म यत्रो बिना भाइरल नभएको क्या भाइ।
हो,
म भ्लग बनाउन बनाएँ भने त एकछिनै भाइरल।
त्यही हो गाइज, आजको चार्जै छैन चाहिँ मोबाइल टटर गर्न थाल्छ। त्यही हो, आजको भ्लग चाहिँ यहीँ सिध्याउनु पर्ला जस्तो, जसो तसो जे जे छ त्यही हो गाइज होइन। हामी चाहिँ अब यहाँबाट फर्किनुपर्छ अनि निद्रा पनि लागिसक्यो, काम पनि जानुपर्छ, 10-11 नि बजिसक्यो। हामी चाहिँ यहाँबाट स्वाट्ट अब रुम जान्छौँ, रुम गएपछि अनि अरू कुरा चाहिँ त्यति गरौँ ल। त्यही good to see guys, next video like comment share and subscribe गर्नु होला, धेरै माया चाहिन्छ। Thank you so much, bye bye, take care.
हिँडिरहेको छु म यहाँ नयाँ सोचली, केही गर्ने आश ज्ञानको खोजी।